ठुलो भ्रष्टाचार त प्रधानमन्त्रीको लेभलबाट भएको छ नि, मन्त्रीको लेभलबाट भइरहेछ नि। जबसम्म अर्बौं भ्रष्टाचार गर्ने जुन मूल नायकी हो त्यहाँ प्रहार हुँदैन। बेचारा 5000 खाने, 5 लाख खाने, 2 लाख खाने ले केही हुँदैन, 1000 खाएर आत्महत्या गर्नु पर्यो।
तिनीहरूको चाहिँ मोनिटरिङ कसले गर्छ त? यो छाता र माउ सङ्गठन हो भने।
तपाईँहरूले नियुक्ति यसरी गर्न पाउनुहुन्न, यहाँभन्दा बढी घाटा लाग्दैन, यो संरचना खारेजी गर्दैन।
तलबाट मात्र सफा गर्न कोसिस भएको छ, तलबाटै, र त्यसले दिनका दिन भ्रष्टाचारको पहिला लाखमा हुन्थ्यो, त्यसपछि करोडमा भयो, अब अर्बौँमा भ्रष्टाचार नेपालमा भइरहेछ।
खेतमा गएर मान्छेले कुनै धर्मको प्रचार गरेको छ, त्यो कहाँबाट आएको पैसाले भयो त्यो?
जहाँ पनि राजनीतिक नेतृत्वलाई छुट दिन्छ, राजनीतिक नेतृत्वलाई छुट दिन्छ र बेचारा कर्मचारी कामै गर्ने स्थितिमा कर्मचारीलाई कुनै गर्न खोजेको।
उसले केही डोनेसन दिन्छ, त्यसमा केही कमिसन पाइन्छ भनेर तपाईले देशको कानुन मिचेर कुनै एउटा कन्ट्री रिप्रेजेन्टेटिभ जो भिजा एक्सपायर भएर यो देशमा काम गरेर बसिरहेछ उसको सङ्गत गर्न मिल्दैन।
पार्लियामेन्टमा बारम्बार बोलाएको छु, टिप्पणी उठाउने जेल जाने, निर्णय जाने गर्नेले सारण बजाएर हिँड्ने, ललिता निवासको काममा त्यही हो।
त्यो फाइभ स्टार होटलमा आउने कहाँ एकदम दूर दराजबाट आउने एकजना प्रतिनिधि पात्र मेरो क्षेत्रबाट सबै चेपाङ समुदायलाई लिएर आएर फाइभ स्टार होटलमा राखेर खुवाइदिए त म त खुसी हुन्थेँ हजुर। एकजनालाई ल्याउनुहुन्छ त्यो फाइभ स्टार देखाउन।
अहिले जुन नवराजाहरू गणतन्त्रको राजाहरू छन् त्यसको नातेदार आफन्तहरू बनाउनको लागि यो गरिएको हो। यो देश र जनताको हितमा समाज कल्याण परिषदले काम गरेको छ, मलाई लागेको छैन।
यस्तै परिषदहरूमा अमेरिकी नागरिक नियुक्ति गर्नुभएछ, अख्तियारमा उजुरी पर्यो, उहाँले राजीनामा दिनुभयो। उहाँको सेवा सुविधा फिर्ता भयो कि भएन म यो परिषदलाई प्रश्न गर्न चाहन्छु। सेवा सुविधा फिर्ता हुनुपर्छ। अर्को उहाँहरू नियामक हो नि, नियमन गर्न जाँदा फेरि छुट्टै सेवा सुविधा भत्ता लिनुहुन्छ उहाँहरूले, होइन? मैले त्यो समाज विखण्डन परिषद त्यत्तिकै भनेको छैन, तथ्यमा रहेर भने त्यो कतिको जायज छ। अनि प्रोजेक्टको एप्रुभल दिँदाखेरि क्षेत्रगत उपसमितिहरू त रहेछ त्यहाँ, तर सचिव आफूले मात्रै त्यसको एप्रुभल दिनुहुन्छ, यो कसरी सम्भव छ? यो प्रश्न गर्न चाहन्छु। अर्को सदस्य सचिवले अहिले भन्नुभयो 65 अर्बको कुरा गर्नुभयो, 65 अर्बले के के काम हुन्छ है त? त्यसले भरतपुरको जस्तो 20वटा रङ्गशाला भन्छ, पोखराको जस्तो 3टा विमानस्थल भन्छ 65 अर्बले। त्यो 65 अर्ब सकिने कहाँ हो? फाइभ स्टार होटलमा। त्यो फाइभ स्टार होटलमा आउने कहाँ एकदम दूर दराजबाट आउने एकजना प्रतिनिधि पात्र मेरो क्षेत्रबाट सबै चेपाङ समुदायलाई लिएर आएर फाइभ स्टार होटलमा राखेर खुवाइदिए त म त खुसी हुन्थेँ हजुर। एकजनालाई ल्याउनुहुन्छ त्यो फाइभ स्टार देखाउन। फाइभ स्टार होटल चाहिँ चले, फाइभ स्टार होटलको बिजनेस चाहिँ भएको छ है। यो नियमन चाहिँ गैर ढङ्गबाट गरिँदाखेरि फाइभ स्टार होटलको बिजनेस चाहिँ भएको छ, यहाँभन्दा अरू केही पनि भएको छैन। म अन्तिममा एउटा प्रश्न गर्न चाहन्छु। आम्दानीको काठमाडौँको भृकुटी मण्डप, त्यस पछाडि गएर टुकुचा बजार, भीमसेन गोलाको, बानेश्वरकै भीमसेन गोलामा अर्को ठाउँमा छ, लगभग 8 ठाउँमा भाडामा लगाइएका ती सम्पत्तिहरू, यसबाट हुने आम्दानी बजारको अहिलेको मूल्य सरह छ त? अथवा त्यहाँ अर्को चिज पनि छ, बकौताहरू उठेको छ त? त्यहाँ पनि खेलोमेसो छ। म मान्य मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहेँ, यो संरचना खारेजी गरिदेऊ। मन्त्रालयमा एउटा सेल, एउटा संरचना खडा गरौँ, एउटा शाखा बनाऊ, यो संरचना खारेज गऱ्यौँ। यो संरचना खारेजी गरे पश्चात हुने बेफाइदा चाहिँ अब यसलाई अन्यथा नसोच्नु होला, तपाईँहरूले नियुक्ति गर्न चाहिँ पाउनुहुन्न। अहिले नियुक्तिको स्वरूप पनि देखियो यहाँ, उहाँको नियुक्ति 6-7 महिनाभन्दा बढी भएको छैन होला है। अहिले एउटा स्वभाव देखाउनु भयो नि, म अन्दाज गर्न सक्छु 6-7 महिनाभन्दा बढी उहाँको नियुक्ति भएको छैन होला स्वभाव। तपाईँहरूले नियुक्ति यसरी गर्न पाउनुहुन्न, यहाँभन्दा बढी घाटा लाग्दैन, यो संरचना खारेजी गरिदिउँ। धन्यवाद।
धन्यवाद। माननीय सञ्जय।
के ऱ्याङ्किङ छ र आम जनताको भोगाईबाट बुझ्छु, जो जनता जुन छन्, जुन रियल गाउँले जो चप्पल नलगाउने, जुन गाउँमा बस्ने, जुन गरिब तबका छन्, जसको कुनै माइबाप छैन, त्यसको लागि राज्य अथवा राज्यको जुन रेगुलेटरी बडी छ, अख्तियार हाम्रो लागि इन्फोर्समेन्ट बडी हो कि जसले नियम कानुनको तहत गरेन त्यसलाई कारवाही गर्ने। एउटा चाइनिज उखान मैले यहाँ राख्न चाहन्छु समितिको समक्ष कि भ्रष्टाचार र भर्याङ माथिबाट सफा हुन्छ, तलबाट सफा हुँदैन। र अहिलेसम्म जुन हाम्रो जहिलेदेखि अख्तियारको स्थापना भएछ, केही केस अपवाद छोडेर तलबाट मात्र सफा गर्न कोसिस भएको छ, तलबाटै, र त्यसले दिनका दिन भ्रष्टाचारको पहिला लाखमा हुन्थ्यो, त्यसपछि करोडमा भयो, अब अरबौँमा भ्रष्टाचार नेपालमा भइरहेछ। त्यसैमा केही भ्रष्टाचारको ठुला नमुना दिन चाहन्छु, जस्तै पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट, त्यो अरबौँको भ्रष्टाचार। आयल निगमको जग्गा काण्ड, जग्गा काण्डमा अकुत सम्पत्तिमा कारवाही भयो, तर त्यो जग्गा किनबेचमा मेरै जिल्लामा मैले आँखाले देखेको जग्गा 1 लाखको जग्गा मेरो जिल्लामा त्यो पर्ने हो, तर 9 लाखको पेमेन्ट भएछ, त्यसमा कारवाही भएको छैन, किनबेचमा खाइ भयो भने। र जहाँ पनि राजनीतिक नेतृत्वलाई छुट दिन्छ, राजनीतिक नेतृत्वलाई छुट दिन्छ र बेचारा कर्मचारी कामै गर्ने स्थितिमा कर्मचारीलाई कुनै गर्न खोजेको होइन। तर के हो भने मैले पार्लियामेन्टमा बारम्बार बोलाएको छु, टिप्पणी उठाउने जेल जाने, निर्णय जाने गर्नेले सारा बजाएर हिँड्ने, ललिता निवासले काममा त्यही हो, निर्णय गर्ने दोषी हो नि, टिप्पणी उठाउने। र जुनसुकै निर्णयलाई, क्याबिनेटको निर्णयलाई नीतिगत निर्णय गर्न छुट मिल्दैन। एउटा कुरा मैले सभापतिजीको थ्रु माननीय प्रमुख आयुक्तज्यूको ध्यान आकर्षित गर्न चाहन्छु, जबसम्म अरबौँ भ्रष्टाचार गर्ने जुन मूल नायकी हो त्यहाँ प्रहार हुँदैन, बेचारा 5,000 खाने, 5 लाख खाने, 2 लाख खाने ले केही हुँदैन, 1,000 खाएर आत्महत्या गर्नु पर्यो, हाम फालेकै एउटा हो। त्यसै कारणले या त हामी समितिकी प्रक्रिया ठिक छैन कि, या अख्तियारकै काम गर्ने प्रक्रिया ठिक छैन कि, या अख्तियारकै आफ्नै केही कानुनी र व्यवहारिक कम्पल्सन छ कि। किनकि इन्फोर्समेन्ट बडी जस्तै म छिमेकी देशमा मैले संयोगले पढेको पनि हो र मेरो बोर्डरसँग पनि जोडिएको, कन्स्टिट्युसनसँग जोडिएको मेरो बोर्डर हो। त्यहाँ पूर्व प्रधानमन्त्रीहरू जेल गएको धेरै मैले आफ्नो आँखाले देखेको, नरसिंह रावदेखि लिएर इन्दिरा गान्धीदेखि लिएर धेरै प्रधानमन्त्रीहरू गएको छ। तर आजसम्म नेपालमा मेरो होइन अख्तियारको स्टेटमेन्ट छ कि कुनै पनि प्रधानमन्त्री भ्रष्टाचार गरेको छैन, किनकि आजसम्म प्रधानमन्त्री जेल त गएको छैन, पूर्व प्रधानमन्त्री एउटा पनि जेल गएको छैन। र यहाँ ठुलो भ्रष्टाचार त प्रधानमन्त्रीको लेभलबाट भएको छ नि, मन्त्रीको लेभलबाट भइरहेछ नि। त्यो कर्मचारी कर्मचारीले भ्रष्टाचारको बाटो सिकाउँछ, मन्त्रीजी यो गर्दाखेरि यस्तै हुन्छ किन बिचौलिया कर्मचारीलाई सब छ। र सबभन्दा मलाई डर लाग्दो कुरा कहाँ छ, मैले बडा विनम्रताको साथ भन्न चाहन्छु, अहिले विभिन्न जुन रेगुलेटरी बडी छ, म नाउँ 4-5 वटा लिन चाहन्छु। रेगुलेटरी बडीमा बिचौलियाले नियुक्ति गराउने 15 करोड 20, त्यसको रेट पनि बताइदिन्छु, 15 देखि 20 करोड छ रेट। रेगुलेटरी बडीमा जसरी धितो बोर्ड पत्र बोर्डको अध्यक्ष, राष्ट्र ब्याङ्कको गभर्नर, क्यानको डिजी, दूरसञ्चार प्राधिकरणको अध्यक्ष, यो सबैमा बिचौलियाले नियुक्ति गराउने र त्यहाँबाट राज्यको सबै सम्पत्ति दोहन गर्ने, यो प्रवृत्तिलाई अख्तियारले कसरी चेक गर्छ भनेर मैले अलिकति जवाब जान्न चाहन्छु। किनकि हामी लेखा समितिले यदि कुनै निर्देशन अथवा लेख्छु त्यो पनि हुँदैन, किनकि पछिल्लो पार्लियामेन्टमा वाइड बडीको कुरा भएको थियो। वाइड बडीको कुरा मैले नि पार्लियामेन्ट सबभन्दा पहिला पार्लियामेन्टमा उठाएको मैले हो, पार्लियामेन्ट मेन पार्लियामेन्टमा उठाएको हो, यहाँबाट निर्देशन तर अहिलेसम्म गएको छैन। एउटा फ्रेज पनि छ लमा पढिन्छ, जस्टिस डिले जस्टिस डिनाइ। अब त्यो जस्तै अहिले पनि एउटा मेरै क्षेत्रको भ्रष्टाचारको मुद्दा आज पनि बस्ने रहेछ, मुद्दा जसलाई परेको छ त्यो मान्छे मरिसक्यो, अब अदालतले भ्रष्टाचार आज निर्णय गरेर त्यो के काम, त्यसलाई त सजाय भएन नि। त्यस कारणले 20 वर्ष 22 वर्षदेखि त्यो जग्गा मुद्दा छ अदालतमा, 22 वर्षदेखि अदालतमा मुद्दा फर्सन रहने कस्तो किसिमको प्रक्रियागत छ। त्यसै कारणले अख्तियारले पनि जनताको फेदको लागि, जनता देश छोडेर भागिरहेछ, मात्र हामी जसलाई देशमा स्वार्थ गाँसिया छ त्यो बसिरहेछ, या जसले जान नपाएको, जसले पासपोर्ट बनाउन सकिरहेछ र भिसा पाइरहेको छैन त्यसले मात्र बस्न देशमा खोजिरहेछ। तर आम जनता जसको कुनै माइबाप छैन यो देशमा बस्न खोजिरहेको छैन जसले, त्यस कारणले त्यो आम जनताको फेद कसरी जेनेरेट हुने त्यति मात्र मैले व्यक्तिगत कुनै केस भन्नुभन्दा आम जनता यो देशबाट पलायन भइरहेछ। किनकि Nepal is not livable country, Nepal is not country for the rule of law. Rule of लको कन्ट्री त इन्फोर्समेन्ट बडीले काम गर्नु। त्यस कारण मेरो सभापतिसँग विनम्र अनुरोध छ कि जुन ठुला ठुला भ्रष्टाचार काण्डमा जुन दुई चारवटा पूर्व प्रधानमन्त्रीहरू, दुई चारवटा ठुला मन्त्रीहरू जुन पार्टी चलाउने यत्रो विकृतिमा कारवाही नभइकन यो सही ठाउँमा जाँदैन। र सबै ठाउँमा ठुला भ्रष्टाचारमा फेरि अर्को एउटा सबभन्दा मेरै डेभलप गरेको टर्मिनोलोजी हो, नेपालमा सबदलीय भ्रष्टाचार छ र राष्ट्रिय सहमतिको भ्रष्टाचार छ। राष्ट्रिय सहमतिको भ्रष्टाचारलाई कसरी त्यसलाई खण्डित गर्ने कि भ्रष्टाचार हुन्छ, सत्तापक्ष गर्छ, प्रतिपक्षले हल्ला गर्छ, तर यहाँ त सत्तापक्ष प्रतिपक्ष मिलेर भ्रष्टाचार गर्छ, त्यसलाई कसरी तोड्न सकिन्छ त्यो नेटवर्कलाई, त्यति म भन्न चाहन्छु। धन्यवाद।
भन्दैखेरि भन्नुभएको छ, अघि सदस्य सचिवले भन्दा भन्नुभयो के अरे हामीले चाहिँ परियोजनाहरू लिएर आएका छौँ, लिएर आएका छौँ कि आएको छ?
र परियोजनामा तपाईँहरूको यहाँ गजब के देखिन्छ भने सङ्घ संस्थाहरूको विवरणमा पानी वितरण भन्नुभएको छ। यो अब खानेपानी संस्थान त होइन होला, होइन? अब यसको कामभित्र यो पर्ने हो कि? अनि विभिन्न सङ्घ संस्थाहरू यसमा दर्ता हुन्छन् कि हुँदैनन्, दर्ता भएका छन् कि छैनन्, परिवार नियोजन नै यसमा दर्ता हुन्छ कि हुँदैन, रेडक्रस हुन्छ कि हुँदैन, तिनीहरूको चाहिँ मोनिटरिङ कसले गर्छ त? यो छाता र माउ सङ्गठन हो भने यी चिजहरू कहाँ हुँदै गरेका छन् कि छैनन्? जस्तो रेडक्रसका गाडीहरू कहाँ छन् अहिले, कुन कुन गाडी कहाँ कहाँ छन्, परिवार नियोजनका कहाँ कहाँ छन्, तिनीहरूको चुनावी प्रक्रियाहरू कस्तो भइरहेका छन्, यस विषयमा मोनिटरिङको कुरा, त्यसमा कानुनी अभावको कुरा केही महसुस गर्नु भएको छ कि छैन? त्यो एउटा कुरा पनि हो। अर्को चाहिँ जुन संस्थाले अनुगमन गर्छु भन्छ तर त्यसको रिपोर्ट कहाँ पेस हुन्छ? यति आम्दानी भयो, यति खर्च भयो, यो परियोजनामा केमा खर्च भयो। थर्ड मेरो एकदम गम्भीर कुरा के छ भने तपाईँहरूले अनुमति दिँदा कानुनमा एकदम लुप होल्स रहेछ, 45 दिनभित्र अनुमोदन गर्नै पर्ने, अनुमति दिनै पर्ने बाध्यकारी व्यवस्था होइन त, बाध्यकारी व्यवस्था हो नि सदस्य सचिवज्यू, होइन? तपाईँले फलानालाई म तिम्रो प्रोग्राम नेपालको लागि आवश्यक छ, नेपाली जनताको लागि आवश्यक छ, हाम्रो समाजका लागि आवश्यक छ भनेर स्वीकार गर्नु, त्यो महसुस गर्नु, सरकारसित पनि समन्वय गरेर स्वीकार गर्नु एउटा त सत्य हो, आवश्यकता हो। तर जुन कुरा हाम्रो लागि आवश्यक छैन भन्ने तपाईँहरूलाई लाग्छ भने त्यो पनि स्वीकार गर्नुपर्ने भने त यो कोच्याए जस्तो हो। यसको के प्रयोजन रहन्छ त समाजमा, के इम्प्याक्ट रहन्छ समाजको विकासको लागि, चेतनाको लागि वा भौतिकै पूर्वाधारको लागि? यसले भौतिक पूर्वाधार गरेर हिँड्ने हो जस्तो त लाग्दैन। यसले त अरू विभिन्नको मोनिटरिङ गर्ने, तिनले के गर्दैछन् भन्ने कुराको समन्वय गर्ने जस्तो मात्रै देखियो। त्यो एउटा कुरा पनि एकदमै महत्त्वपूर्ण छ। जस्तो अहिले मैले हिजो अस्ति एउटा भिडियो हेर्नुभयो होला, एकदम सोसल साइटहरूमा भाइरल भइरहेको छ, खेतमा गएर मान्छेले कुनै धर्मको प्रचार गरिरहेको छ, त्यो कहाँबाट आएको पैसाले भयो? त्यो कहाँबाट आएको पैसाले भयो? त्यसको मोनिटरिङ कसले गर्ने? खेतमा तपाईँहरूले नि हेर्नुभयो होला नि त, मान्छे धान काटिरहेछन्, एउटाले विदेशी भाषामा भट्याइरहेछ, अर्को ट्रान्सलेटरले इन्टरप्रेटरले त्यहाँ चाहिँ अर्को कुरा बताइरहेको छ, भन्छ फलानाको के भन्छ नि, हामीले पूजापाठ आरती धुप धुवार गरे जस्तो गऱ्यो भने, सम्झ्यौ भने तिम्रो यो दुर्दशा खतम हुन्छ, ऊ खतम हुन्छ, ऊ खतम हुन्छ। यो कहाँबाट भइरहेछ होइन? केमा हामी लिन्छौँ, केमा हामी लिँदैनौँ, यसको स्पष्ट मापदण्ड बनाउने कि नबनाउने, बनाउनु पर्छ। र कानुनको संशोधन आवश्यक छ भने कानुनी संशोधन गर्नु पर्यो। सभापतिज्यू, निर्देशित त्यही हुनु पर्यो कि कानुन त्यो पुरानो कानुनले चल्दैन भने आजको आवश्यकतालाई महसुस गर्ने गरी। अर्को पनि छ एउटा, पैसा त आउँछ, च्यारिटीबाट आउँछ भन्नुभयो, डाइरेक्ट गभर्मेन्टहरूले सपोर्ट गरेर पैसा आउँछ कि आउँदैन? त्यो पनि आउँछ। त्यसो भए त त्यहाँका पब्लिकको पनि त ट्याक्स पेयरहरूले तिरेको पैसा हो नि, त्यसको यहाँ ठिक ठाउँमा अनुमोदन के अरे काम भएको छ कि छैन भन्ने कुरा ती सरकारहरूको पनि जवाबदेहिता हुन्छ। र कन्सल्ट्यान्टहरूले नै पैसा पुरै आधाभन्दा बढी पैसा उतै फर्काउने त्यहाँ हुन्छ कि हुँदैन? किनभने हाम्रोमा 61 अर्ब आए पनि 31 अर्ब चाहिँ उतै फर्केर जाने, उनकै सल्लाहकार, उनकै के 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 राख्नुपर्ने। हिजो अस्ति मात्रै एमसिसीको 48 करोड चाहिँ कति करोड खर्च भयो, 48 करोड चाहिँ यो परामर्शदाताको खर्च भयो भने त्यस्ता परामर्शदाताहरूको कुरा के कसरी हुन्छ? तपाईँहरूले खालि निवेदन दिनासाथ स्वीकार्नुपर्छ भन्ने कुरा लघुताभास हो राज्यको निम्ति। हामीलाई नचाहिए क्षेत्रमा किन गर्ने? धर्म प्रचारको निम्ति कसैले लिएर आएर गर्छ भने त्यसमा हामीले किन गर्नु पर्यो? किन गर्नु पर्यो कसैको धर्म? किनभने हाम्रो देशमा धार्मिक मान्छेहरूको व्यक्तिगत स्वतन्त्रता छ नि, यहाँ किन इम्पोज गर्नु पर्यो? त्यस्तो पैसा किन स्वीकार गर्नु पर्यो? त्यस्तो अभियान किन सञ्चालन गर्न दिनु पर्यो? त्यसो भएको हुनाले अनि हाम्रो नेसनल इन्ट्रेस्टमा हुने, हाम्रो अरूसितको सम्बन्धहरू बिग्रिने, हाम्रो बाइलेटरल वा मल्टिनेसनल रिलेसनहरू बिग्रिने खालका कुराहरू पनि यसका माध्यमबाट घुस्ने र समाजको पनि एक प्रकारको कथित नागरिक समाज जन्माउने नाममा एनार्किजम जन्माउने कुराको निम्ति पनि यो पैसा कतै दुरुपयोग भएको छैन। ती चिजहरू पनि हेर्न पर्ने हुन्छ। त्यसो भएको हुनाले संस्था कतिवटा दर्ता भए त्यो मतलबको कुरा भएन, के का निम्ति आएको काम गर्न, त्यो काम गर्यो वा गरेन, त्यसको मोनिटरिङ के भयो र कस्तो पैसा लिने वा नलिने भन्ने कुराको टुङ्गो टाङ्गी गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
धन्यवाद।
माननीय मनिष झा।
लाग्छ? टेन्डरबाट भए जस्तो लाग्दैन है। यी बिडिङ भएको छ, तरकारीको पनि भएको छ, अनि दर रेट चाहिँ तपाईँहरूले मार्केट अनुसारको छ त? अन्त त्यही सँगै जोडिएको प्राइभेटमा र त्यही चाहिँ जोडिएकोमा 2-4% राज्यले दिने सहुलियत दिने कुरा होला, तर त्यसमा पनि ठिक ढङ्गले नै भइरहेको छ कि छैन, यो एउटा प्रश्न हो। धन्यवाद।
बहसको कुराहरू पनि सम्झिने हो भने त्यो छैन। तपाईँले भन्नुभयो जस्तो गोल्डन इरा छैन र तपाईँको आफ्नै क्रियाकलापहरू पनि शङ्कास्पद छ। त्यसको one of the evidence China फाउन्डेसनको country रिप्रेजेन्टेटिभको activities, visa expire भइसकेको कन्ट्री रिप्रेजेन्टेटिभलाई तपाईँले सँगै लिएर हिँड्ने, उसले केही डोनेसन दिन्छ, त्यसमा केही कमिसन पाइन्छ भनेर तपाईँले देशको कानुन मिचेर कुनै एउटा कन्ट्री रिप्रेजेन्टेटिभ जो भिजा एक्सपायर भएर यो देशमा काम गरेर बसिरहेछ उसको सङ्गत गर्न मिल्दैन। यो नेपालमा एनजिओहरूसँग काम गर्न सहज होस् भनेर डोनर एजेन्सीले पनि सरकारी संयन्त्र मार्फत भन्दा आफै डाइरेक्ट डोनेसन दिने गरेको पाइन्छ र त्यसमा सरकारी निकायको तर्फबाट समाज कल्याण परिषदले कोअपरेट गरिराखेको विभिन्न एजेन्डाहरू देखिन्छ। यसमा Accra agenda of action, Busan initiative र त्यसपछि 2015को पेरिस कन्भेन्सनले पनि यसको फरक अवधारणाहरू प्रस्तुत गरिसके तापनि 2049 सालमा यो बनेको एक्ट अहिलेसम्म पनि त्यही प्र्याक्टिस गरेर त्यसमा श्री 5को सरकारको ठाउँमा नेपाल सरकार मात्र लेखेर अभ्यास गरेको पाइन्छ। यो 32 वर्षमा संसार कहाँदेखि कहाँ पुगिसक्यो, तर सोसल वेलफेयर काउन्सिलले त्यही पुरानै एक्ट अन्तर्गत काम गर्न चाहन्छ। अघि पूर्व माननीयज्यूले भन्नुभएको जस्तै एउटा परिवारको केही लाभ र कम्फर्टको लागि राखिएको जस्तै अहिले पनि अभ्यास गर्ने। म एउटा कुरा स्मरण गराउन चाहन्छु कि केपी ओली सरकारको पालामा यो यस्तो भइराखेको भ्रष्टाचारहरूलाई निरुत्साहित गर्नको लागि कोड अफ कन्डक्टको कुरा चलेको थियो, जुन निष्कर्षमा पुग्न सकेको छैन। एउटा त्यो कोड अफ कन्डक्टलाई अगाडि बढाइयोस् भन्ने निर्देशनको लागि म अनुरोध गर्न चाहन्छु। यसमा यो यसरी नै चलिरहने हो भने यही समितिमा मैले एउटा स्टेटमेन्ट युज गरेको हजुरहरूलाई स्मरण गराउँदै, यो देश कसरी चल्छ भन्ने चिन्ता छैन मलाई, यो देश यसरी नै चल्छ कि भन्ने चिन्ता छ। समाज कल्याण परिषद कसरी चल्ला भन्दा पनि यसरी नै चल्ला कि भन्ने चिन्ता छ। त्यसैले गर्दाखेरि त्यो नहोस्। कुनै पनि देशमा पोलिटिकल अफेयर्स, इकोनोमिक अफेयर्स र सोसल अफेयर्सको तीनवटा रकमहरू सहायता रकमहरू आउने चलन हुन्छ, पद्धति हुन्छ। नेपालमा विभिन्न कालखण्डमा हामीलाई पोलिटिकल अफेयर्सको लागि, रिस्ट्रक्चरिङको लागि बजेटहरू चाहिएको थियो, त्यो बेला हामीले लियौँ। इकोनोमिक अफेयर्सको अहिले पनि आइएफसी, वर्ल्ड ब्याङ्कहरूको, एडिबीहरूको, डिएफआइडीको आउने छ फरक। तर सोसल अफेयर्समा विदेशमा पनि यस्तै समाज कल्याण परिषद जस्तै परिकल्पना गरेर रेड बुक र व्हाइट बुकको अभ्यास हुन्छ। रेड बुक अर्थ मन्त्रालयले सञ्चालन गर्छ र व्हाइट बुक चाहिँ समाज कल्याण परिषदले सञ्चालन गर्छ। यो अभ्यास बाहिर पनि रहेको छ, तर अहिले पनि 32 वर्ष पुरानै अभ्यास गरेर यसमा माननीय सभापतिज्यू, on budgetary, on treasury, on budgetary, off treasury, off budgetary, off treasury, यो तीनवटा किसिमको हुन्छ। समाज कल्याण परिषदले अफ बजेटरी, अफ ट्रेजरीलाई उत्साहित गरेको पाइन्छ, जुन कुरा करप्सनको सबैभन्दा ठुलो आधार हो। कुनै पनि देशमा तीनवटा फरक अंशको आर्थिक अर्थतन्त्र हुन्छ, एउटा डेभलपमेन्ट सेक्टर, एउटा प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टर। डेभलपमेन्ट सेक्टरको इकोनोमी जति सानो भयो देश त्यति समृद्ध मानिन्छ। यो डोनरहरूले पैसा पठाउने जति घट्यो देश त्यति समृद्ध भयो र प्राइभेट सेक्टरको फन्ड बढ्नुपर्छ। त्यसैले गर्दा मैले यति रकम लिएर आएँ भनेर फुर्ती नलगाए हुन्छ, त्यो भनेको गरिबलाई, देशलाई अझै गरिब बनाइरहेको छु भन्ने हो। प्राइभेट सेक्टरको फन्ड बढ्नुपर्छ। र पेरिस डिक्लेरेसन र आक्रा एजेन्डा अफ एक्सन हेर्ने हो भने यिनीहरूले पनि के निर्णय गरेको छ भने र पेरिसको 2015ले पनि कि त्यो देशको आवश्यकता अनुसारको र देशको प्राथमिकता अनुसारको बजेटहरू छुट्याइयोस्, त्यही अनुसारको एजेन्डा अफ एक्सन बनाइयोस् भनेर यो ग्लोबल ट्रिटी नै भएको छ। तर समाज कल्याण परिषदले यसलाई पनि कतै अवलम्बन गरेको पाइँदैन। 2008देखि नै हुन थालेको हो, भनेको हामी 16 वर्ष अगाडि नै भइसकेको ट्रिटीहरूलाई पनि हामीले समाज कल्याण परिषदले कतै अवलम्बन गरेको पाइँदैन। र यसरी नै हेर्दै जाँदाखेरि हामीले 2002-3तिर देशमा हामीलाई यो पोलिटिकल रिस्ट्रक्चरिङमा काम गरेर आएका थियौँ, पोलिटिकल इन्सर्जेन्सी थियो। त्यो बेलामा हाम्रो धेरैवटा फन्ड चाहिँ सरकारी तवरले आइराखेको थियो। जुन बेलामा एउटा इन्टरनेसनल फोरममा के कुरा चल्यो भने 2002-3तिर धेरैवटा यो द्वन्द्व पीडितहरूको विरुद्धमा गभर्मेन्ट फन्ड चलेको हो कि भनेर केही अनुरोध गयो र अफ ट्रेजरी र अफ बजेटरीको रिक्वेस्ट आयो। त्यो बेलामा त्यो अभ्यास भयो, त्यो समय सान्दर्भिकता अनुसार आवश्यक थियो र त्यो हुन थाल्यो।
अझै सार।
तर अहिले आएर इन्टरनेसनल ट्रिटीमा हाम्रै देशको रिप्रेजेन्टेटिभले पनि स्वीकारिसक्यो कि अब अफ बजेटरी अफ ट्रेजरी चाहिँदैन र यहीँको डोनर एजेन्सीले पनि स्वीकारिसक्यो कि हामी यो प्र्याक्टिस गर्न चाहँदैनौँ। तर समाज कल्याण परिषदले यसको लागि कतै कुनै एक्सन लिएको पाइँदैन। अन्त्यमा मैले आजभन्दा 15 दिन अगाडि एउटा प्रश्न सोधेको थिएँ, जुन प्रश्नको केही अंश माननीय गोकुल बास्कोटाज्यूले पनि भन्नुभयो कि अदालतले निर्णय गरिसकेको टेन्डरहरू तपाईँ अझै पनि किन कन्टिन्यू गरिरहनु भएको छ र अदालतले त्यो भाडा त्यही सीमित र निश्चित व्यक्तिलाई समूहलाई नदिनु भन्दा भन्दै पनि त्यसको किन दिइरहनु भएको छ, त्यसको जवाफ आज म चाहन्छु। र मेरो अन्तिममा निर्देशनको लागि अनुरोध माननीय सभापतिज्यूलाई कि यो ऐन आजभन्दा 32 वर्ष पुरानो ऐन परिवर्तन हुनुपर्छ, त्यसको लागि निर्देशन हामीले दिनुपर्छ। र अर्को यो ऐन एकदमै प्रोसिड्योर ब्युरोक्रेटिक प्रोसेस भएकोले गर्दा यो समय लाग्ने भएकोले गर्दा मन्त्रालयको नेतृत्वमा हामीले नियमावली परिवर्तनको लागि प्लान अफ एक्सन यथाशीघ्र लिनुपर्छ र त्यसको लागि हामी निर्देशनको लागि अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद।
कानुनी भन्दा पनि नैतिक प्रश्न, किनकि कानुनमा त हामी यति लुफुल छौँ, किनकि हाम्रो नेपालीको बानी नै कानुन तोड्ने वही बहादुर, किनकि हाम्रो नेपालीको थरमा बहादुर लाग्या पनि हुन्छ। जस्तै योभन्दा पहिला पनि समाज कल्याण मन्त्री हुनुहुन्थ्यो, आफ्नो बुहारीलाई पिआर भएको उपाध्यक्ष नियुक्ति गर्नु। अब पिआर भएको नियुक्ति भएको त्यो बेलाको काम कारवाही र त्यो कानुनको बेलामा कहाँ गयो? अनि राजीनामा दियो, दोषबाट मुक्ति भयो। अहिले एकदम व्यापक चर्चा छ, भिडियो पनि भाइरल छ, न्युज पनि भाइरल छ, राष्ट्रपतिजीको भतिजोको लागि नियुक्ति हुने, मन्त्रीजी राष्ट्रपतिजीको भान्जा, राष्ट्रपतिजीको भतिजोको नियुक्ति, जो एउटा सहकारी सुब्बा या खरदार लेभलको मान्छे थियो। जब आफ्नै आफन्तको लागि नियुक्तिको थलो यो सुरुदेखि हो। पहिला राजाको श्रीमतीको लागि समाज कल्याण परिषदमा अलिक विषयवस्तुमा आउँदैछु, किनकि यहाँ मोरल प्रश्न त्यहाँ छ। समाज कल्याण परिषद बनाएको थियो, राजाको श्रीमतीको केही काम थिएन, महारानीको लागि बनाइएको एउटा संस्था खडा गरेको। अहिले जुन नवराजाहरू गणतन्त्रको राजाहरू छन् त्यसको नातेदार आफन्तहरू बनाउनको लागि यो गरिएको हो। यो देश र जनताको हितमा समाज कल्याण परिषदले काम गरेको छ, मलाई लागेको छैन। मेरै जिल्लाको पहिला एकजना पार्टीको मन्त्री थियो, ऊ आफ्नै भाइलाई त्यहाँ नियुक्ति गरायो, पछि अख्तियारले मुद्दा पनि परेको छ, सजाय पनि पाएको छ। रविन्द्र यादव अहिले पनि उहाँको दाई मन्त्री छ, खानेपानी मन्त्री छ। त्यो आफन्त भर्नाको लागि समाज कल्याण परिषदको आवश्यकता छैन। र मैले चारचोटि सांसद हुँदाखेरि पनि म जिल्लामा देख्छु, गाउँ गाउँ देख्छु, कहीँ समाज कल्याण परिषदबाट केही एउटा काम भएको देख्दिनँ। देश भर्नमा यसको योगदान छ। विभिन्न एनजिओ आइएनजिओ। अब अहिले के छ भने मैले अस्ति पनि भनेको थिएँ, एउटा एनजिओलाई 12 करोड रुपियाँ दियो, फलानो नेतालाई उसको क्षेत्रमा 3-3.5 करोडको काम गरिदियो। यो तरिकाले हाम्रो देशलाई कानुनी राज्यको मान्यताबाट अवरुद्ध गर्ने र समाज कल्याण परिषदको प्रयोग गरेर कोही चुनाव जित्ने, कोही पैसा कमाउने, कोही आफ्नो मान्छेलाई अनि त्यसबाट लाभान्वित बनाउने यो परिपाटी कहिले बन्द हुन्छ? सभापति, मेरो अहम मुद्दा त्यो छ। यो के काम गर्यो, के काम कहाँ एउटा सानो फिल्म, किनकि त्यो पुरै एनजिओ आइएनजिओलाई जबसम्म रेगुलेट गरिँदैन, समाज कल्याण परिषद आफैमा एउटा भानुमतीको पिटारा हो। त्यहाँ बराबर लडाइँ झगडा आउँछ, ऊ हट्याउँछ, ऊ अदालतबाट आएको हुन्छ, ऊ गएको हुन्छ, जो मन्त्री आउँछ त्यही। किनकि महिला तथा समाज बालबालिका मन्त्रालयमा त्यही समाज कल्याण परिषद हो आदि दुने गाउँ, त्यहाँ दुने ठाउँमा त मन्त्रीजीदेखि र मन्त्रीजीलाई जसले बनाएको छ त्यो पार्टीको नेताहरू सबै त्यसैमा लागि आउँछ। त्यस कारणले मेरो एकदम क्लियर मान्यता छ कि मैले जुन लिखित रूपमा समिट गरेको छु त्यसमा टेकेर समितिले निर्णय गरोस्।
हुन्छ, धन्यवाद।
यसमा धेरै बहस गरेर काम छैन, किनकि अनि यहाँ कर्मचारीहरूको कुरा या सदस्य सचिवजीहरूको कुरा सुन्दाखेरि त्यहाँ त के हुन्छ, दिउँसो रात पार्ने गरी चाहिँ हुन्छ, रातिमा नै दिउँसो देखाउने उहाँहरू व्याख्या गरिदिनुहुन्छ। नेपालमा त कुनै समस्या छैन, उहाँले भनेअनुसार एकदम सबै राम्रो भइरहेछ, यता छ, जहिले पनि समस्या सुनिरहेछ, भृकुटी मण्डपको जग्गा दिँदाखेरि त्यत्रो विवाद छ, अरू विवाद छ। त्यस कारणले एक त डेभलपमेन्ट बाहेक अन्य चिजमा खर्च गर्न पाउँदैन, त्यो हामी स्ट्रिक्ट गर्नुपर्छ। यो यसमा अहिले त्यहाँ लेखा छ, यो सबै लफाजी कुराहरू लेखा छ। यहाँ हेर्नु, म लास्ट चारवटा वर्ड पढ्छु।
अब नपढौँ मान्यज्यू।
होइन, यहाँ लेखेर उहाँ दिनुभएको छ, त्यही पढ्छु। यो चेतना जगाउने कि हाम्रो चेतनाको स्तर छैन कि ऊ चेतना जगाउने? अनि यो जुन छ नि मानव अधिकारको रक्षा सिकाउने, जनचेतना जगाउने, सामुदायिक विकास गर्ने, सिप विकास तालिम गर्ने, वातावरण जलवायु, यो सबै ठगी कुरा हो। यसले न शिक्षाको विकास हुने, न स्वास्थ्य, न इकोनोमी बढ्ने हो। यसले भाँड भैलो गराउने कि कुन दुईटा समुदाय कमजोर छ त्यसलाई कसरी लडाउने, त्यो समाज कल्याण परिषदको देश बिगार्ने भूमिका छ। त्यो देशमा बरु त्यसलाई बन्द गरौँ, बन्द गरेर नयाँ तरिकाले नयाँ ऐन बनाएर कुनै रेगुलेटरी बडी निर्माण गरौँ। धन्यवाद।
धन्यवाद। माननीय दामोदर भण्डारी।
यो बारेमा हामीले गम्भीर समीक्षा गर्नुपर्छ र माननीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ, हामीले कानुन संशोधन गर्नै पर्ने देखिन्छ। कानुन संशोधन मात्र होइन, समाज कल्याण परिषद नै हामीलाई चाहिँदैन। अब मन्त्रालयको एउटा शाखाले यो हेर्दा हुन्छ, प्रत्यक्ष सरकारको नेतृत्व चाहिँ आवश्यक पर्यो, सरकारभन्दा बाहिर रहे जस्तो देखिन्छ। यो सन्दर्भमा माननीय मन्त्रीज्यूले गहिराईपूर्वक अध्ययन गर्ने, निष्कर्षमा पुग्ने र कमसेकम तपाईँकै पालामा यो संस्था जो अनुपयोगी पनि छ, अनावश्यक पनि छ, अनावश्यक र अनुपयोगी संस्थालाई चाहिँ अब हामीले चाहिँ ड्राइभ गरिराख्नु पर्छ, पालिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। यो चाहिँ एउटा पार्ट हो। दोस्रो, अहिले विद्यमान अवस्थामा भर्खरै सदस्य सचिवले राख्नुभयो, योभन्दा अगाडि केही पनि थिएन, जिरो भन्नुभयो। त्यसो भए योभन्दा अगाडि संस्थै थिएन, समाज कल्याण परिषदै थिएन, संरचनै थिएन त। तपाईँको त्यो प्रस्तुति पनि ठिक थिएन, केही कमजोरी थियो होला, जिरो थियो भन्ने कुरा त फेरि आएपछि सब थोक भयो त, आएपछि सब थोक कसरी भयो? यो पनि तपाईँले जवाफ दिनुपर्ने हुन्छ, होइन? समस्या छन् त समाधानको उपाय खोज्नुपर्ने हुन्छ। दोस्रो कुरो, प्रत्येक आइएनजिओ आफ्नो सरकार बनेका छन्। जुन देश मार्फत चाहिँ यहाँ फन्डिङ हुन्छ त्यो सरकार उसकै योजना ल्याउने, लाद्ने, हाम्रो मुलुकमाथि लाद्ने, कयौँ ठाउँमा विकृति पनि लाद्ने, होइन? राम्रै गरे त ठिकै, विकृति पनि लाद्ने जो देखिराखेको छ, यसले हामीलाई सहयोग पुगेको छैन। हाम्रा नेसनल इन्ट्रेस्टहरू केन्द्रित हुनुपर्ने हुन्छ। हाम्रो नीति योजना र कार्यक्रमको मातातमा बसेर योजना छनौट गर्ने र योजना कार्यान्वयनमा चाहिँ कमसेकम त्यो फन्ड हामीले परिचालन गर्ने आधार हामीले तयार गर्नै पर्ने हुन्छ। लगाम सरकारले लगाउनै पर्ने हुन्छ। सरकारभन्दा बाहिर समानान्तर सरकार चलाउने जो अभ्यास देखिराखिएको छ विगतमा, होइन? जुन देश छ त्यही देशको सरकार चलाउने, त्यही देश स्थापित हुने, यहाँ आएर परिणाम केही पनि ननिस्किने, होइन? सिपमूलक कार्यक्रम काहीँ नहुने, सचेतना मात्र खर्च गर्ने जुन देखिन्छ र जहाँबाट आयो त्यहीँ फर्केर जाने, बदनाम हामी मात्र हुने जुन परिस्थिति छ, यसको निराकरणको निम्ति पनि हामीले कहीँ न कहीँ चाहिँ अब कानुनमै खोज्नुपर्ने हुन्छ, कानुनी चाहिँ लुपहोल्सहरूलाई बन्द गर्नुपर्ने हुन्छ। र यहाँ समग्र विषयवस्तुहरूमा उठिसकेका छन् र मैले यो अहिलेसम्म अनुगमनको चर्चा चलिराखेको छ। अनुगमन नेपालको सन्दर्भमा सबै नै यहाँ आदरणीय महालेखा परिषद प्रमुखज्यू पनि हुनुहुन्छ। अनुगमन गर्ने भनेको सम्बन्धित संस्थाले गर्ने कमजोरीमा हिस्सेदारी बन्ने हो। तपाईँहरू हिस्सेदार बन्दै हुनुहुन्छ। अब त्यो अनुगमन ठिक छ कि छैन? अब कमजोरी सच्याउन अनुगमन हो कि कमजोरीमा हिस्सेदारी गर्न अनुगमन हो? समाज कल्याण परिषद जसले सङ्घ संस्था छनौटमा उहाँको अपारदर्शिता देखिन्छ, निहित स्वार्थहरू देखिन्छ, प्रष्ट देखिन्छ, फेरि कुन ढाँट्नु पर्दैन। तपाईँलाई जो अधिकार दिएको छ, अवसर र अख्तियारको भरपुर दुरुपयोग गर्ने संस्थाभित्र यो समाज कल्याण परिषद पर्छ, चाहे त्यो संस्था छनौटमा होस्, संस्थाको चाहिँ अनुगमन होस्, त्यो सबै चाहिँ तपाईँहरूका गतिविधिमा देखेको जो अपारदर्शी नेतृत्व छ, अपारदर्शी गतिविधि छ, त्यसलाई चाहिँ कमसेकम पारदर्शी गतिविधिमा रूपान्तरण गर्नको निम्ति यो हाम्रो बैठक चाहिँ प्रभावकारी होस् र माननीय मन्त्रीज्यू र सम्बन्धित सरकारवालासँग म हार्दिक अपिल र अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद मान्यज्यू। माननीय स्वराज फारुकी।
कुनै चाहिँ अब प्रक्रियामा जानुपर्छ कि त्यसो भयो भने हामीसँग अनावश्यक आग्रह, पूर्वाग्रह, राजनीतिक प्रतिशोधको आधारमा आउने उजुरीहरू चाहिँ के हुन्छन्, कम हुन्छन्। उजुरीकर्तालाई जिम्मेवार बनाउने गरी नै हामीले नयाँ चाहिँ अब व्यवस्था गर्नुपर्छ भन्ने मलाई लाग्छ। तेस्रो कुरा के छ भने यो संवैधानिक आयोग र विभिन्न संस्थानहरू निकायहरूमा चाहिँ हाम्रो जो नियुक्ति, राजनीतिक नियुक्ति छ, त्यो राजनीतिक नियुक्ति प्रक्रियाबाट के हुन्छ, अब कार्य सम्पादनमा ढिलाइ हुन्छ, अब न्याय सम्पादनमा समस्या हुन्छ। विभेदकारी न्याय सम्पादन गर्न चाहिँ त्यो राजनीतिक नियुक्ति जसले जुन राजनीतिक दलको नेताले राजनीतिक नियुक्ति दिएको छ उहाँहरूप्रति के हुन्छ, तपाईँहरू चाहिँ उत्तरदायी हुने, जवाफदेही हुने। विद्यमान ऐन कानुनको मातहतमा बसेर कार्य सम्पादन गर्नुपर्ने, न्याय सम्पादन गर्नुपर्ने, त्यसो नभइकन कहीँ न कहीँ दबाब र प्रभावमा बसेर मुद्दा छिन्ने जो प्रचलन छ, त्यो अभ्यास छ, त्यो अभ्यासले नै के गरेको छ, न्याय सम्पादनमा चाहिँ समस्या पैदा गरेको छ, विभेदकारी न्याय सम्पादन भइरहेको छ भन्ने मेरो बुझाइ छ। त्यसकारण गर्दा यो राज्य माताहतका निकायहरूको राजनीतिक नियुक्ति प्रक्रियालाई खारेज गरिदिने र खुल्ला प्रतिस्पर्धा मार्फत नै चाहिँ संवैधानिक आयोग, निकाय र संस्थानहरूमा हामीले नियुक्ति गरियो भने अनि मात्र के हुन्छन्, उहाँहरू अलिक स्वतन्त्र हुनुहुन्छ। स्वतन्त्र ढङ्गले आफ्नो कार्य सम्पादन गर्ने प्रक्रियामा चाहिँ कानुनको माताहतमा त बस्नुहुन्छ, तर व्यक्तिको दबाब र प्रभावमा पर्नुहुन्न भन्ने लाग्छ। त्यहाँ हाम्रो कहीँ विधिमै समस्या छ कि अहिले देखिएको नियुक्ति प्रक्रिया, नियुक्तिमा बस्नुभएका प्रमुख आयुक्तहरू सबै अरू अङ्गहरूमा, संवैधानिक अङ्गमा जो देखिन्छ तपाईँहरूका हातखुट्टा बाँधिने होइन, कक्रिने, कहीँ मुद्दा मन नलाई नलाई तामेलीमा राख्नुपर्ने होइन, तपाईँहरूको चाहिँ इच्छा विपरीत निर्णय गरिदिनु पर्ने। त्यसो गर्दाखेरि चाहिँ त अब यो सम्बन्धित संस्थाको विश्वसनीयतामा पनि समस्या पैदा भएको छ। यसमा पनि अब हामीले कानुनी प्रक्रियामै हल गर्नुपर्छ कि ऐन बनाएरै हल गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। र यहाँ अब धेरै चाहिँ मान्य चाहिँ अब प्रमुख आयुक्तजीले राख्नुभयो, धेरै मुद्दाहरू लामो समयदेखि पेन्डिङमा बसेका छन्। त्यो तपाईँहरूले अनुसन्धान गरिराख्नु भएको छ, तर निष्क्रिय अनुसन्धान छ त्यहाँ। सक्रिय अनुसन्धान गर्नु पर्यो, निर्णय प्रक्रिया पुग्नु पर्यो। मैले अघि नै भने कि सफाइ पाउनु पर्यो कि दण्डित चाहिँ हुनुपर्ने हुन्छ। यही नै विषयवस्तुहरूको बारेमा यहाँले चाहिँ अब मैले अन्तिममा भन्नै पर्छ, सबैतिर कानुनलाई पैसाले किनिने जो परिस्थिति छ होइन, कानुनलाई पैसाबाट मुक्त गर्न निम्ति हामीले कुन स्टेप चाल्दा चाहिँ प्रभावकारी हुन्छ, यो जिज्ञासा चाहिँ म प्रमुख आयुक्तसँग राख्छु। धन्यवाद।
धन्यवाद। माननीय मनिष झा।
गठन गरेको पाइन्छ। तर परिभाषा अनुसार हेर्दै गर्दाखेरि आर्थिक हिनामिनाकोमा मात्र अख्तियारी दुरुपयोग भएको भन्ने कुरा अहिलेसम्म हेरेको पाइन्छ। आफ्नो मातहतमा गरिने दरबन्दी, विभिन्न ठाउँमा नियम कानुनले नदिएको स्थानमा पनि आफ्नो मान्छेहरूलाई दिने स्थान, सुविधा, अर्थतन्त्र र आर्थिक चलखेल बाहेक अरू धेरै अख्तियारी दुरुपयोग हुन्छ। त्यो कुरामा चाहिँ अहिलेसम्म परिभाषाले समेट्न नसकेको हो कि वा हामीले फरक बुझेको, त्यो कुरामा स्पष्ट पारिदिन अनुरोध गर्दछु। एउटा स्टेटमेन्टले के भन्छ भने, what is the logic of your existence, तपाईँको अस्तित्वको परिभाषा के हो, तपाईँ किन अस्तित्वमा हुनुहुन्छ भनेर हरेक पटक आफूलाई सोध्नु भन्छ। अख्तियारलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँ अस्तित्वमा किन हुनुहुन्छ भन्ने कुरा कृपया please ask to yourself why do you exist. त्यसैले गर्दा मलाई के लाग्छ भने गत वर्षको तथ्याङ्क हेर्दै गर्दा दैनिक 2123 जनाले नेपाल छोडेर जाने गरेको देखिन्छ, फर्किने पनि छन्, तर त्यसमध्ये 273 जना चाहिँ पढ्नको लागि, 1671 जना चाहिँ काम गर्न र विभिन्न अरू कारणले विदेश जाँदै गर्छ। यसमा 2123 जना विदेश जानेमा 50% नेपाल छोड्ने रिजन चाहिँ this country is corrupt, यहाँ सुशासन छैन, त्यसैले गर्दा यो देश बस्ने लायक छैन भनेर देश छोडेर गइरहेको छ। म त्यो दिनको परिकल्पना गर्न चाहन्छु जुन दिन तपाईँको कार्यालय अगाडि आएर गाउँको कुनै बुढाबुढीले टाउको टेकेर बाहिरैबाट नमस्कार गर्ला कि धन्यवाद मलाई न्याय दिनुभयो भनेर। त्यो अदालतमा कहिलेकाहीँ मात्र हामी देख्न पाउँछौँ, नत्र त भ्रष्टाचारीहरू हाँस्दै हामीलाई जिस्काउँदै निस्केको मात्र देख्छौँ। त्यसैले त्यो दिनको परिकल्पना म गर्न चाहन्छु। मेरो केही प्रश्न, मध्य प्रदेश लगायत तराईका केही जिल्लाहरूमा यो पिसी कल्चर भन्ने चाहिँ त्यो संस्कारको रूपमा स्थापित भइसक्यो, हुन खोज्दैछ होइन, भइसक्यो। त्यो हुनु तपाईँहरूको कमजोरी हो। पर्सनल कमिसन भन्छ त्यहाँ, पर्सनल कमिसन बिना पनि काम हुन्छ र भनेर प्रश्न सोध्छन् र हामीले कुनै अनुरोध लिएर जाँदै गर्दाखेरि अप टु 40% सम्मको पर्सनल कमिसन दिनुपर्छ। हामीसँग त त्यति मागिदिन्छ भने अरूसँग कति माग्दो होला, तपाईँहरूसँग डराउँदैनन् उनीहरू, त्यसैले खुलस्त रूपमा मागिदिन्छन् पिसी भनेर। जनकपुर उपमहानगरपालिकाको पूर्व मेयरको विरुद्ध औसतमा वार्षिक 33वटा मुद्दा बर्दिवासको तपाईँको कार्यालयमा दर्ता भएको छ। उहाँको कार्यकाल सकिएको एक वर्षभन्दा 1.5 वर्षभन्दा धेरै भइसक्यो, एउटामा पनि कारबाही भएन, त्यो किन सुनवाई भएन भनेर। अर्को कुरा, जनकपुरको जानकी मन्दिरको टायल र बिजुलीमा 3 जना व्यक्तिले त्यहाँ दर्ता गराएको छ। यो त्यो दर्ता गराएको, गुनासो दर्ता गराएको, मुद्दा दर्ता गराएको लगभग 3 वर्षभन्दा धेरै भइसक्यो।
त्यसको के को पर्खाइमा छ? जब खुलस्त रूपमा देख्न सकिन्छ एनआरएनले 1.5 करोडमा बिजुली जडान गरिदिन्छु भन्यो, तर त्यहाँ मन्त्रालयले 11 करोडको बिल बनायो। बृहत्तर जनकपुर क्षेत्र विकास परिषदको नाममा एनआरएनले 1.5 करोडमा बनाइदिन्छु भन्नेको 11 करोड बिल कसरी भयो र त्यहाँ भ्रष्टाचार भएको खुलस्त देख्न सक्छौँ। टायलहरू यति महँगो महँगो टायल लिएर आएर लगाए जुन फुट्न थालिसके, साइकल मोटरसाइकल चलाउँदाखेरि पनि फुट्छन्। त्यो भ्रष्टाचार खुलस्त रूपमा हामी देख्छौँ। अख्तियारले किन देख्दैन वा कसलाई पर्खिरहेको हो? र अन्त्यमा मेरो भन्ने कुरा त धेरै थिए, तर समयको पाबन्दीले गर्दाखेरि म एउटा कुरामा तपाईँको लास्टको स्टेटमेन्टमा मेरो आपत्ति छ। मण्डप देवपुरको राजस्व हिनामिना सानो भ्रष्टाचार हो नभनिदिनुहोस् प्रमुख आयुक्तज्यू, भ्रष्टाचार भ्रष्टाचारै हो। त्यो सानो भनिदिँदै गर्दा सानो चाहिँ हाम्रो प्राथमिकतामा पर्दैन, त्यो त गरे हुन्छ, हामी ठुलोमा व्यस्त छौँ भन्न त मिल्दैन नि। त्यसैले भ्रष्टाचार भ्रष्टाचारै हो, त्यसलाई सानो नभनिदिनुहोस्, किनकि त्यो सानोले पनि त्यहाँको केही प्रत्यक्ष नकारात्मक प्रभाव परेको होला, तब त उनीहरू यहाँ पनि आए, तपाईँ कहाँ पनि पुगे। त्यसैले सबै भ्रष्टाचार हो। र म एकदमै फेरि पनि इन्सिस्ट गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु, यो कृपया मधेसको पिसी कल्चर चाहिँ यो एकदमै ठुलो समाजको रोग भइसक्यो र भ्रष्टाचारीहरूले त्यसलाई आफ्नो अधिकार मान्न थालिसक्यो, त्यसलाई गम्भीरतापूर्वक हेरिदिनु होला। धन्यवाद।
धन्यवाद।